आज चाहिँ हामी शिविर जान लागेको होइन, अनि चिलमा नाच्दैछ, कहाँ जान्छ यस्तो मान्छे।
हो।
सरिताको आँखा चाहिँ ठिक छ होला, यो धेरै फोन हेर्दैन नि त। सकेको तिम्रो केही भएन रे?
यस आया
अनि खोइ ऊ दबाई दिनु होइन त।
केही भएकै छैन अरे।
Hello guys, welcome back to my channel. फेरि पनि स्वागत गर्दछु मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी शिविर जान लागेको होइन, अनि गाउँमा चाहिँ शिविर आइरहेको छ नि त कहिलेकाहीँ सित्तैमा हुन्छ। अनि त्यसपछि हामी जानु आँटेको चेक गर्नुलाई आँखा कानको रे। अनि सबैजना रेडी भइराख्नु भएको छ। गाउँबाट टन्नै जान आँटेको छौँ। अब हेरौँ माथि फेरि मान्छेहरू कति टन्नै हुन्छ होला। सबजना रेडी सेडी हुँदै हो, पर्खिरहेको हो। म चाहिँ अलरेडी रेडी भएर। शिविर जाने ग्याङहरू चाहिँ पुरा रेडी भएर आइपुगिसकेछन् है।
अनि सुबिनको त आँखा चेक हिजै गरेको होइन?
आँखा चेक, कान चेक।
मेरो पनि एकचोटि गाउनु थियो।
हो।
सरिताको आँखा चाहिँ ठिक छ होला, यो धेरै फोन हेर्दैन नि त।
अनुको चाहिँ खै के बाङ्गेको छ भनेर आँखाको।
ओइ दिदी, म आइहालेँ।
कसको
धेरै फोनै हेर्दैन तर होइन
अनुको अनि के बाङ्गेको
के
मैले
छ भन्नु, खै बाङ्गेको छ अरे पछाडि, खै बाङ्गेको छ भन्नु, के बाङ्गेको भन्नु। अनि अघि त्यो भनेको रिसाउँछ उल्टै गराउँछ।
आँखा के भन्दैन होइन मनिषा दिदीले। अनि म जब हामी एउटा सिलाइ हेर्थ्यौँ नि त, त्यतिखेर यसो हेर्दाखेरि
हुनु चाहिँ कसो कसो गर्दा अनि के माग्यो तर
को के बाङ्ग्यो
नि दुईटा मान्छे देख्छ, एउटा मान्छे थियो भने आँखै के भएको भएको म त।
हेर्दा त सिधै दिन्छ, त्यही आँखा चिन्छु म, त्यो त देख्छु म त।
बरु अब थाहा हुन्छ चेक गरेपछि।
सरिताको चाहिँ एकदम राम्रो आँखा छ होला नि त। अनि
दुईटा मान्छे देख्छ अरे हौ उसले,
एउटा मान्छेहरूको पनि फिल्ममा थियो भने।
दुईटा देख्छ अरे भन्छ।
ला प्रब्लम रहेछ त होइन सुषमा। लु जाउँ बुढाबुढी नानीहरू।
दिदी, हाम्रो घरबाट जानुहुन्छ अरे।
अब यिनीहरूसँग चाहिँ हेर न रमाएर, कोही साथी जाने रे, कोही माथि जाने रे। ल ल ल ल माथिबाट जाने।
दिदी, हाम्रो घरबाट जानु, मेरो मम्मी पनि जानु अरे।
गाई बाँध्ने डोरी कामीकी छोरी के साह्रो राम्री तिमी त। Semi I love you.
आउनु रे आऊ।
ल बिल्लो कुन त
कतै कतै मन नि छ होला, कतै कतै छैन नि जस्तो लाग्यो। जाउँ क्या, आउनु न।
त्यस्तै लुगा भए पनि हुन्छ।
चिलमा नाच्दैछ, कहाँ जान्छ यस्तो मान्छे।
सेली आऊ।
सुबिनको भन त के भन्यो रे आँखा?
हामीलाई छोडेर बस्नु भयो। चस्मा लाउनुपर्छ अरे।
कत्रो चस्मा, आलु जत्रै।
हजुर,
कानमा चाहिँ के भन्यो? कानको चाहिँ
खै कता ठ्याङ गऱ्यो, कताबाट सुने के।
आयो म त कुरा सुनेर मर्छु होला। हामी यहाँनिर पर्खिँदैछौँ एक दुईजनालाई, अरू चाहिँ लगभग रेडी भइसकेकै हो। यिनीहरू चाहिँ हलगोरुहरू है, बिचको चाहिँ हली अनि छेउछेउको चाहिँ जोत्नेहरू। कति ढिलो गर्नु हो हौ भाउजू अनि? अन्त
कति ढिलो हो तपाईँ त?
खै दाजु चाहिँ?
कता जानु पर्यो?
अनि दाजुले यता भन्नु त,
को दाजु? पर यता 3 नम्बर वडा होला। ए अनि अमोसे बाजेले चाहिँ वडा होइन, हाम्रो वडा त यता होइन।
आउनु लाउँदै हुन्छ।
को तपाईँलाई चाहिँ कहाँ हो थाहा छ? यस्तो लोकेसन
दाजुले त अनि अघि म त फोन गरेको अघि उतानिर स्कुल साइडको वडामा भन्दै हुन्थ्यो त।
होइन।
यतिका
अब यस्तो कन्फ्युजन वडा यता न उता कताबाट चाहिँ उसो यतै जाउँ न त अनि।
अब कता हो दिदी, कता जाने, कता हेर जाने, कता
किन चन्द्रिकाकालाई फोन गर्नु? ए अँ
ठेट्टेरिका खत्तम भयो नि,
यस्तो त भएन है। आमामा कहिले घुम्नु अनि यता गयो भने फेरि यता, अनि फेरि यता गयो भने फेरि यता। थुक्क स्विच अफ छ पो भन्छ त।
खत्तम भयो।
चन्द्रिकाकालाई गर्नु पऱ्यो।
फोनै लागेन यहाँ चाहिँ, उठाउनु भएन।
आइसक्रिम। मैले त हिजो चेक गरेको डर पनि लाग्दैन।
ल काका, यो शिविर अहिले कता पो लागिरहेछ? कुन वडामा? 4 नम्बर भन्नाले यता 3 नम्बरपट्टि होइन? आजीराममा लागिरहेछ? आजीराम साइड नै होला। ए आउनु भनेको त्यही त, नम्बरै छैन।
सुषमा हो।
ओइ अस्तिनेतिर
एकचोटि गइचेर पनि अनि
जाउँ लु त्यसै।
हुन्छ काका त्यसो भए।
ल ल ल ल कसलाई देखेर हेरी यत्रो रमाएको औ रमाएको हेर न।
सुमीलाई त त्यो टाढादेखि नै चिनेर त
कस्तो रमाएको हेर न माथि।
बुवा चाहिँ सुरु सुरु आज राम जाने, हामी पनि त्यतै जानु।
त्यहाँ वडामा थियो भने त्यही त होला नि, हाजिराम भने यही पर्यो गो।
टाढादेखि पो गर्दो रहेछ यो त।
त्यही त नि कत्रो कराएको। यता आइज कालो जम्मा आइज।
अनि भाउजू चाहिँ कहाँनिर भनेर जानु आँट्नुभएको?
खै कता
हामीलाई त वाक्कै काबु बनायो आज नि, यत्तिकै फर्किनुपर्छ होला।
भरे बन्द थियो भने चाहिँ लाजै लाग्ने, उता गएको घुम्नु हामीहरू चाहिँ।
घुम्न त
आज चाहिँ खत्तम भयो। अब हाम्रो चेक पनि हुन्छ थाहा नै नहुने,
50 रुपियाँ पैसै छैन अब त।
4 नम्बर भन्दैन थियो।
आँखा मात्रै चेक गर्नु
किन भन्नु नि?
को
यहाँ बाबाजी
हुन्छ चाहिँ।
त्यस्तै देखिँदा नि।
के हो त्यो?
अन्त कराउँदै थियो अघि।
ए हो त रहेछ लु, दुईटा माउले भ्याएछ।
हेर न।
बोकै बोका छ अरे।
छुच्चा
अस्तिको दिन पनि बोकै यो छ किन्नु यी बोकै त रहेछ नि यो नि।
छुच्चा छ नि तर
हाम्रो चाहिँ पाठी नै बाटेर त जन्माउँछ नि।
पछि
सरी त यहाँ हुन्छ अरे भन त यहाँ।
गीत अच्छा है। च्याट जिपिटीसँग बोलेको होइन, त्यहाँदेखि मजा आयो भन्दै थियो।
ल ल ल हिँड साथी, साथीहरू अँगालो मारेर हिँड त। हो त्यसरी
कति सय उत्रा उत्रै हाइट रहेछ फेरि तिनीहरूको।
हो यसरी हिँड न हलगोरू जस्तै। ओए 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 लु हिँड अगाडि अगाडि बिस्तारो आउनुहुन्छ ल। पर थिएन त उयो।
होइन होइन, अहिले
ए
झन्डै हिँड्दै थिएँ।
पोहोरै बनायो।
ल कहाँ आइपुग्यो हौ फेरि यस्तो धारा भएको ठाउँमा।
सास लगाउनेहरू कसरी हिँड्नु, कसरी हिँड्नु?
ल जाऊ त हिँड न।
नुहाउनु चाहिँ मन लागेको।
ल यहीँ भए त हुन्थ्यो, ढिलो मात्रै होइन है।
हजुर
यहीँ भए त भइहाल्थ्यो, ढिलो मात्रै हुन्छ भनेको नि।
त्यही भनेको।
कता हो र?
चेक सेक गरेर टाक। उफ ल
सरी त हेर त अनि थिएन अनि फर्कौँ।
अरे
जानु है सोध्नुलाई।
बस पार्कमा
हामी चाहिँ बस पार्कमा बसिरहेको छौँ, नयाँ पार्कमा। आइया
एकजना ठुलो मान्छे जाँदा
अब हामी चाहिँ आइपुग्यौँ। यहीँ हो भने चाहिँ भरे रिपोर्ट के हुन्छ तपाईँहरूलाई भरे देखाउँला।
अनि कान पनि बिग्रियो, आँखा पनि बिग्रियो। यसै बस्नु
तुम्बाईको सबैजना कहाँ।
महिला त आएन आँखा चेक गर्नु?
ल
तपाईँ आमा चेक गर्नु आउनुभएको?
होइन, मेरो त त्यो नाक चाहिँ चेक गर्नु।
बाजे कान नाक गर्छ क्या?
गर्मी भयो भने त भित्र बस्ने।
आँखा नाक कान।
नाक चाहिँ यो सानो अलि
ल जाउँ भित्र। ए त कति गर्मी। उता बस न कुर्सीमा। ल चकचक नगरी बस है, मार्ला नि। हामी सबसे अगाडि भएछौँ नि। वडा कार्यालय। ल यो त मेलमिलाप केन्द्र कि के को रहेछ।
के हो?
जानु पर्ने
ए।
बहादुर साग बहादुर मोबाइल काटेर
मोबाइल बहादुरमा पऱ्यो जस्तो।
त्यहाँ त ल
यहाँ तल हेर्नु न। ल है, तयारी हुनु।
के खिचेर
ए जानुपर्ने भरे खेतीमा किन?
हजुर कता कसकोमा हो?
दुर्गा
अनि अघि जाने भनेको होइन?
अनि अघि नजाने भन्नु हुँदैन?
नजाने भनेको उयो माया आन्टी 2 बजीसम्म मात्रै।
उता उता जोड्नु पर्ने
लु सँगै जानु। कङ्ग्रेचुलेसन।
तपाईँ पनि 2 बजीसम्म हो?
1 hour later.
Sorry.
बा आँखा चेक गर्न आउनु है, आँखा चेक, कान।
उडाउँछ नि। को
दिदी मैले त नि दिदीले त उ त्यो भन्नुभएको रहेछ कि, मलाई त उ त्यो पो भनेको त्यो आँखा यस्तो छोपेको को त्यो तरको टिक
नम्बर थाहा छ।
खै सुनि अलिअलि चेक गर्नेहरू चाहिँ आउँदैन भने चाहिँ भाउजूको पालो पनि सक्यो, अब दाजुको पालो। अँ हामी पनि अब
म त होइन, म चाहिँ पछि देखियो।
होइन त्यो चाहिँ देखिँदैन र।
देख्नुहुन्छ तपाईँ?
यताबाट यतै त फर्किन्छ।
दाजुले केही देख्नु भएन है।
होइन, मसिनो त देख्नु यता माथिको चाहिँ
गरायो प्रायः, अस्ति सबै
बहिनीको नि
नम्बर लेख्नु बहिनी।
यसरी बनाइराख है सुजिल।
बनाइराख्नु नि हुन्छ।
खै देखाउनु ल है।
खै किन?
ल हामी सबैको बनाइराख, अब सबैको टर्न आउँछ ल।
यो आँखाको भाग चाहिँ नि
ल
बरु काट खान्छ बनाएन भने त।
भित्र नानी बिग्रिसक्नु आँटेको।
अपरेसन गर्नुपर्छ।
अनि फुली परेको छ नि त अनि
अनि यसले त म बन्दै नै देख्थिनँ नि त।
यसले।
टर्च बालेर आँखा हेरेँ, प्रेसर चेक गरेँ।
अब बनाएर तयारी नै भनौँ न।
यो चाहिँ अब राखिराख्नु पर्ने
पछि हस्पिटल जाँदा डिस्काउन्ट हुन्छ थोरै।
हो पनि यहाँको दिदीले देख्नु
सरिता नछेक त।
ए भिडियो बनाउने
ओए
मेरो पनि भनिदिनुहोस् ल।
ल सबै देख्नुभयो।
नभए च्याप्नु हुँदैन, पछि राखिराख्नु।
तिमी गर अनि म गर्छु ल।
जानु हेर्छ दिदी चाहिँ।
अनि यता उ गर्नु हुँदैन नि।
सर बसेको
खतरा निस्क्यो तिम्रो नि।
गर्दैछिन् उनले कि खोइ।
एकछिन न सँगै जानु।
यस्तो लडेको ठोकिएकोहरू चाहिँ चेक गर्दैन
कहाँ दिन्छन् त यहाँ त्यो यस्तो।
के रे तिमीहरूलाई त कसरी? अनि
यता आउन एकछिन, एकछिन यता आउन, एउटा कुरा छ।
यहाँ बसेको हौ यहाँ।
उही सबै देख्नुभयो।
अब त्यो सानो बहिनी
सानो हजुर
आज नि गर्ने।
गर्दिनँ है, म त हिजो गरेको।
भइसक्यो बुहारीको।
यहाँ चाहिँ हामी सकिसक्यो मेरो चाहिँ। अनि यहाँ पर्खिरहेको सबैले।
यो चाहिँ के हो? यो त हिजो मैले पनि देखेँ।
खोइ पढ्नु त्यहाँ पढ न, यहाँ नजिकै जलबिन्दु रे।
तुलसीको पत्ताको झोल,
यहाँनिर यस्तो दिनुभएको छ पढ्नुलाई। अनि दबाई दिनुभएको छ अलिकति।
ढिक्काको पानी।
सकेको तिम्रो केही भएन रे?
यस आया
अनि खोइ ऊ दबाई दिनु होइन त?
केही भएकै छैन अरे। अँ, कानहरू आँखाहरू सबै ठिक छ अरे।
आँखा चिलाउँछ भन्यौ न नि।
अँ, आँसुहरू आउँछ भनेको त्यो कहिले काहीँ धुलो धुवाले नि हुनसक्छ, नर्मलै छ भनेर।
विराटनगर बस।
मलाई त दिनु आयो त।
अँ, अघि के अरे कानकोले पनि त्यसै भन्दैन थियो। ऊ त्यो साथीको चाहिँ चिसोहरू बार्दाखेरि चाहिँ ठिक हुन्छ कानमा।
अँ मैले सबै पार्नुपर्ने रे।
ए अँ, त्यसो भन्दै थियो।
तिम्रो चाहिँ के भएको छैन?
अँ, नर्मलै छ, उसको चाहिँ अलिकति फेरि प्रब्लम भएको रहेछ, चिसोहरू बार्दा ठिक हुन्छ भन्नु।
अनि तलै जानुपर्ने रे।
मैले चिनिनँ कि पो, मैले चिनिनँ कि पो।
अलिकति सस्तै पर्छ रे पढ्नु चाहिँ। कानको समस्या, दुख्ने, पोल्ने र कम सुन्ने लक्षण देखेमा तुरन्त कानको जाँच गराउनुहोस्।
दिपक भुटिया। अँ,
यो तपाईँको मोतीबिन्दु हटाउन शल्यक्रिया अपरेसन एकमात्र उपाय हो।
कसले लाने हो
औषधि वा चस्माले यसलाई निको पार्न सकिँदैन रे।
त्यो? सबै
शल्यक्रिया यहाँ
मोतीबिन्दु।
परिवारको नागरिकता चाहिन्छ होइन?
रहेछ, मोतीबिन्दु पो देखिरहेछ।
हो त्यो नगरपालिका, गाउँपालिका होइन, महानगरपालिका
खासै त हुनुहुन्न, अलिअलि हुनुहुन्छ।
बहिनी के गर्दैछ?
अनि वार्ड नम्बर अनि पत्नी म लेखेर पठाइदिनु नि लेखेर।
सबैको ठिकै छ होला, मेरो मात्रै त्यो कानको जोड्ने फुटेर बिग्रेछ।
त्यो चाहिँ त्यस्तै भन्नुभयो।
मैले सुन्दैन त्यो त। ठिक छ रे, पास कि फेल? ए के अलिक धेरै फोन हेर्नु बिग्रिहाल्छ।
भएको छैन अरे।
अब कानुन दिदी जम सफा गर्नु जरुरी हुन्छ।
कहाँदेखि सफा गर्दैन त के
यहाँ यहाँ
के भनेको त्यत्तेरिका।
कानको दुखाइ।
बहिनी अझै आएन
उसको भर्खर चेक हुँदैछ नि।
अब बहिनी ऐ बुवाको पर्खिने भयो, के गर्ने? सुषमा आउनुहुन्छ?
बुवा भनिसकेको।
के भएको बुवालाई चाहिँ?
उयो के अरे आँखामा दबाई लगाइदिनु होस्, अझै आधी घन्टापछि ऊ जानु पनि भइसकेछ।
अनि कति छिटो गएको त अनि?
खै नि,
अघि सुरुमै जानु भएको नि त त्यो हराउन।
होला आधी घन्टा।
आधी घन्टा पछाडि आउनु भनेको थियो नि त।
म उहाँ जानु आयो नि, मेरो भयो थियो सुषमाको।
तपाईँलाई पनि दबाई दिनुभयो?
अँ मैले उयो के अरे आँखा चिलाउँछ अनि आँखा पोल्छ भने
के को?
म त आँसु आउँछ आउँछ भनेर।
दिएन औषधि तिमीलाई? औषधि दिएन?
ठिक छ भने अनि।
सकिन्छ भनेर होला नि औषधि।
तपाईँको चाहिँ के भयो?
मेरो कान
ए
कान होइन आँखा
कान र आँखामा सेम छ त अन्त।
सेम नै हो यो उवाला, त्यो म सधैँ किन्थेँ नि पहिला, त्यही वाला रहेछ।
पेसेन्ट रहेछ।
है।
सेम नै हो सबैको। यो कानमा नि काम लाग्छ, आँखामा नि काम लाग्छ। इमर्जेन्सी भयो भने युज गर्दा हुन्छ, तर एक महिनाभन्दा बढी चाहिँ चलाउनु हुँदैन। त्यो भयो भने चाहिँ त्यो डेट बिग्रिन्छ खोलेपछि।
अब त जाउँ होला त्यसो भए, हाम्रो त काम छैन।
ऊ बहिनी,
ए सानो बहिनी त गइरहेको छ।
बहिनी पर्खिउँ न।
सानो बहिनीले सबै देख्यो भन्दा थियो, अस्ति त झन्डै दुईवटा देखेन रहेछ।
सरिताले सुबिनी चेक गर्ने
हिजै गरेको नि उसको कान चाहिँ ठिक छैन अरे नि।
फेरि गर्ने भनेको नि।
सरी त नि पास भयो, खुसी हुँदै आयो।
ल हजुर।
अँ,
सकिएको हाम्रो त।
पानी नै छैन सरिता। अनि
ल पानी कता गयो?
के गर्नु? किन पानी
पानी खानु भन्दै थियो हामीलाई।
किन खानु?
अलिक पानी पिउनु ल भन्नुभयो, म त हिँड्दै थिएँ त्यसो भन्नु।
तिमीहरू दुईजना पानी पिउनु र
अनि अहिले ती
ए अलिक पानीको कमी होला नि त अनि। पर्दैन अब, होस् छोडिदियो। लु गएको है गाइजहरू, केही छैन होला नि सामान त।
एउटा रोटी रोटी
रोटे रोट जाउँ रे।
मनिषा दिदी
दादाभित्र छौ?
तपाईँ देख्नु भयो कि भएन?
र हाम्रो चाहिँ सबै चेक सेक गरिसक्यौँ होइन।
सबै
अनि हाम्रो सुषमाको चाहिँ केही समस्या देखाएन, मलाई चाहिँ यो औषधि
कान पनि चेक गर्नुभयो।
यो कान कराउनुको रिजन त नि त्यो चिसो रुगा लाग्दा पो कराउँछ अरे त,
दिनुभयो। यिनीहरूले चाहिँ पानी नै खाँदैनन् अरे भन्ने कुरा आइरहेछ।
त्यसो भन्दै थियो।
हजुरलाई चाहिँ मोतीबिन्दु लाग्यो अरे।
अबे हो र,
भाउजूलाई त उस तल विराटनगर अरे।
हाम्रो बाबालाई
टेन्सन नलिनु कि भाउजू, दुईजना बुढाबुढी टक्क गाडी चढेर सरर जानु।
दाजुको पनि त्यही होइन, तलै पठाउनु भयो।
अब
विराटनगर र के भन्छ म्याङलुङ।
म्याङलुङ आँखाको लागि विराटनगर काम।
अनि मलाई चाहिँ यसरी विराटनगरले जानुपर्छ, तल जानुपर्छ भने म त औषधिले हुन्छ
यहाँ छ नि त जाने ठाउँ, यहाँ साह्रै प्रब्लम भयो यहाँनिर।
ए।
साथीहरू, आजको हाम्रो शिविर जाँच कार्यक्रम चाहिँ सकिसकेको छ अनि हामी चाहिँ घर फर्केको। आजको हाम्रो छोटो मिठो भ्लग यही सकिन्छ। Thank you for watching, bye bye.